पनि लेग पिस बहिनीको फेभरेट,
यहाँ पोटेटो पिस फेरि।
बाबाको लागि पोटेटोको पिस। बहिनीले नयाँ भनेर त बहिनी घाम पनि लाग्यो त के भन्नु लाग्यो यस्तो, के आइलाग्यो यस्तो?
होइन
हो त, हो त, तँ अनुहार अलिक झन् गोरी देखेँ आज त। आज चाहिँ बहिनीले अचम्म गरेको थियो गाइस, के भन्दाखेरि सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र फिलहाल भने म आइरहेको छु रोड, पोल्ट्री देख्न सक्नुहुन्छ हजुरहरूले है। र त्यही हो, अब पोल्ट्री पेटी नि कति 60 पिस चाहिँ ल्याएको आज भने अझ डल्लै छ। र आज दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ, के कस्तो हुन्छ कमेन्ट गर्नु नभुल्नु होला गाइस, किप सपोर्टिङ। म भने चाहिँ कुखुरा पुऱ्याएर नै आइसकेको छु। र कहाँ आएको छु भन्दाखेरि घाँस काट्नको लागि। अब घाँस काट्नै पर्यो, मेरो फेरि ड्युटी हो नि त घाँस काट्नु चाहिँ, मतलब बाख्राको घाँस पुऱ्याउने ड्युटी चाहिँ मेरो छ नि त है। त्यसै कारण हेर्नु नि ग्लोभ्स पनि दामी फाटेछ है। काट्दैछु यहाँ भने उपर छ भारी पुगेको पनि छैन। अब अलिअलि काट्छु त्यहाँदेखि जान्छु, किन भन्दाखेरि घाम देख्न सक्नुहुन्छ हजुर, टन्टलपुर लागिसकेको छ। अलिअलि घाँस काटेर लान्छु अहिलेको लागि र बेलुका आएर काट्छु। त्यही हो, घरमा गएर भेटौँ गाइस होइन, खानासाना खाएको टाइममा। जुन अब हतार हतार गरेर घरमा आएको खाना खानु लागि होइन, घाँस पनि राम्रो नपुगिकन घरमा कसैले पर्खेन पनि रहेछन् मलाई खाना खानु लागि हो। झन् बहिनी त यति खाइसकेछ, सब्जी पनि सकिँदैछ भन्छ यहाँ अलिकति राखेको।
सब्जी सकिदिएँ मैले
एउटा मात्रै पाएको सब्जी आज
यो, अन्त चाना ए छोला।
के चाहन्छ? आजको खानामा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मैले घिउ हालेको छु त्यहाँ अलिकति, then यहाँ बिँ र आलुको सब्जी, यहाँ छ न्युट्रेला र भटमास, ए भटमास हो कि कुन चाहिँ यो भटमास होला सायद, त्यसको अचार है। Then यहाँ छ छोला है, देख्न सक्नुहुन्छ हजुरहरूले, क्या एकदम देखिरहेको छ है छोला। यति नै छ अब भने आनन्दले खानुपर्छ। हेर्नु नि बिरालो, ओए सोर। अहिले भने चाहिँ म आइरहेको छु हाम्रो पोल्ट्रीको खोरमा, देख्न सक्नुहुन्छ हजुरहरूले पोल्ट्री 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 यहाँ ठुलो र सानो मिक्स भइरहेको छ अहिले भने। र आज भने लगभग 60 कति 61 62 63 कि 64 पिस कति लग्यो लगभग, यसमा 80 पिस जस्तो बिकिसक्यो होला अहिलेसम्म चाहिँ है। यति मात्रै बिकेको छ, अझै डल्लै छ है। ठुलो खालको लगभग 130 जस्तो होला सायद अब भने बेच्नु पर्ने। र घरमा भने दाजु बहिनी मात्रै छौँ, बाबा सायद बारीतिर या घाँस काट्नु जानुभएको होला कि बा आउनुभयो, र मम्मी भने जानुभएको छ पर नै, जहाँ चाहिँ हिजो घर जलेको छ है, दुःखको कुरा। पर चुनभट्टीमा चाहिँ चुनभट्टीमा रिगु जानेपट्टि रिगु जाने रोड छ एउटा पुरानो रोड, त्यहाँ चाहिँ घर डाङडुङ जलेछ, कटेज गरेन, एउटा किचन मात्रै उब्रेछ कि, कागजपत्रदेखि लिएर सबै जल्यो, घर त केही छैन कि, भाङभुङ सबै जलेको छ, कटेज घर थिएछ हो, गाह्रो हुन्छ हौ। बहिनीले नयाँ भनेर त बहिनी घाम पनि लाग्यो त के भन्नु लाग्यो यस्तो, के आइलाग्यो यस्तो?
होइन
हो त, हो त, तँ अनुहार अलिक झन् गोरी देखेँ आज त।
कहाँ म त सधैँ बिहान बिहान उठिरहेको।
हो त, अलिक गोरी देखिरहेको छ गाइस होइन, हो किन भन्नु होला, अलिक गोरी देखिरहेको छ तँलाई नआएर। अब भने चाहिँ बहिनीले चिया पकाउँछ, चिया पिउनु पर्छ हो। अब बहिनी हुँदा हुँदा कहाँ मैले पिउनु त, आज आइतबारको दिन होइन, मतलब आफै कहाँ म बनाउनु त भनेको, कहाँ मैले बनाउनु त भनेको, फेरि पिउनु होइन नि, फेरि पिउँदिन भन्दा भन्दै पिलायो बहिनीले चिया है।
कहाँ मैले बनाउनु त भन्नु नि।
आज क्लियर निस्किरहेको छ भने किन याद छ, मैले भर्खर यहाँ लेन्स टाक्टु चिटिक्कै पुसेको नि त। मेरो रुममा लुगा छ, धुने लुगा हुन्छ नि गाइस, लुगा चाहिँ यति बेसी निस्क्यो धुने, अस्ति भर्खर पनि एक कति एक बोल धोएको है।
ए म नयाँ भनेर घाम लागेको होइन नि, दादाले रुम सफा गर्यो भनेर घाम लागेको।
उहाँ लुगा हेर्न, अझ सही छैन रुम सफा गरेर है। सो वेल गाइस यति छ लुगा धुनुपर्ने हो। मेरो ट्रिमर यहाँ गाडीको अस्ति रबिङ पलिस ल्याएको, यसको यो किनेको चाहिँ बहिनीको पैसाले किनेको थियो, बहिनीले पैसा कुरा गरेको थियो मलाई, तर दिइहालेँ यसलाई मैले पैसा हो। र यो वान is gifted.
Hello guys, my testing, my testing भन्दै।
हुन्छ त, ले त ल ट्राई गर्दा। माइकमा सुन्न, माइकमा गीत गाउन सधैँ के गर्नुपर्छ?
हेलो
अब हुन्छ होइन, अन गर्नुपर्छ होइन, भयो अन उकालो
हेलो
हो त, अलिक ठुलो
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, लाखौँ हजारौँ मध्ये तिम्रै मुस्कानले किन हो मलाई पागल बनाउँछ।
इको पुरा भएछ, पुरा इको आयो नि। सो गाइस बहिनी पकाएको चिया यस्तो छ है, लगभग आधी जस्तो खाइसकेको छु, धन्न पकायो।
अहिले भने चाहिँ म खाजा बनाउँदैछु है, र कसको लागि भन्दाखेरि बाबाको लागि, दादाको लागि, अन्त भयो भने चाहिँ म पनि खान्छु होइन, एकदम मिठो भयो भने चाहिँ म पनि खान्छु है। र दादा र बाबाको लागि बनाइदिन्छु खाजा। के भन्दाखेरि चाहिँ गाइस भुटेको भात, हाम्रो अहिले गाउँघरको चल्ती खाना नै त्यही अब खाजा नै हुन्छ नि, भुटेको भात हो नि त, त्यही भएर चाहिँ भुटेको भात बनाउन लागिरहेको छु होइन।
आज चाहिँ बहिनीले अचम्म गरेको थियो गाइस, के भन्दाखेरि देखेको छैन भुटेको भात, भुटेको भात गाइस यस्तो दामी बनाएछ, बनाउनु चाहिँ, तर एकदम मिठो एकदम स्वाददार, अलिकति नुन चाहिँ बेसी भएछ, सबै कुरा ठिक छ हो। पुरा जिरा मसला हाल्दैछ फेरि हो भुटेको भातमा बहिनीले हो। 5 वटा पड्काएछ। यहाँ भने चाहिँ अनौठो कुरा हुँदैछ गाइस, जिन्दगीमा नदेख्नु भएको कुरा हुँदैछ पनि के भन्दै,
मैले चाहिँ गाइस अनारको जुस बनाउन लागेको छु।
त्यो पनि मिक्सीमा, त्यो पनि मिक्सीमा गाइस जुस हो। अब जुस बनाउने के ग्राइन्डर के भन्छ, ग्राइन्डर हो, ग्राइन्डर फ्राइन्डर भन्ने कुरा छैन, हामी गाउँघरमा बस्ने मान्छे, मिक्सी हुने ठुलो कुरो हाम्रो लागि है।
ग्राइन्डर।
किन भन्दाखेरि रोड त मा खतम छ होइन, धन्न यतिको त भएको त हाम्रोमा पनि मिक्सीहरू त होइन भने। झन् हाम्रो गाउँहरूको रोड हेर्नु भयो भने तपाईँहरू 3 छक पर्नुहुन्छ। मैले कहाँको कुरा कहाँसँग जोड्दैछु फेरि, रोडको कुरा मिक्सीको कुरा चाहिँ रोडसँग जोडिरहेको छु, भन्नुको अर्थ रोड एकदम खतम छ भन्न खोजेको। अघि सुने, अघि बहिनी जुस बनाएको गाइस यहाँ छ, अब त्यहाँ हेरौँ लु। देख्यो खै। सो गाइस अब यहाँ छ जुस हो, बहिनी अब खानुपर्छ, छान्नुपर्छ अझै।
अब छान्नुपर्छ यसलाई, अन्त छान्नु पर्दैन,
होममेड जुस गाइस खतरा भएछ। अब यसलाई कसरी छान्ने, छान छान छान, यसरी छान्नुपर्छ गाइस, यसरी छान्ने काम हुँदैछ हो। हाम्रो फेरि सबै कुरा युनिक हुन्छ नि हो। भविष्यले कहाँ बदमास गरेपछि के के हुन्छ हुन्छ गाइस, झन् मिक्सी बिग्रेन।
बिग्रिँदैन
पहिला यसले बिगारेको मिक्सी, पहिलाको मिक्सी पनि गाइस होइन, नाम्चीमा हुँदाखेरि मेरो बर्थडेको दिन बहिनीले केक बनाइदिएको अरे, I think covid टाइममा है, कोरोनाको टाइममा मेरो बर्थडेमा केक बनाइदिएको अरे गाइस, त्यति बेला मिक्सी बिगारेको थियो क्या बहिनीले।
तपाईँकै बर्थडेको दिन। तर मिठो चाहिँ, मतलब मिठो चाहिँ मिठो, तर सोडा बेसी भएको थियो गाइस।
खोइ कहिले यो त
यो त छानिँदैन त।
हामी छोडिदिए पाएको कस्तो भएछ भने।
Fried rice.
र गाइस मम्मी चाहिँ भर्खर काम सघाएर आउनु भएको पर है, बाबा हुन्छ यता। अब कस्तो छ छोडिदियो पाएको? खोइ पुरा दामी,
दामी तैँले पकाएको भन्दा दामी हुन्छ अहिले पकाएको त। हो।
हेर्नु नि जिरा हालेछ हो।
हजुरहरूलाई चाहिँ हाम्रो सिमी बारी देखाउँछु है। हजुरहरूले देख्न सक्नुहुन्छ सिमीमा चाहिँ त्यहाँसम्म चाहिँ थाङ्रा लाउनु भएको छ है। र अब यहाँदेखि उता चाहिँ गाइस थाङ्रा लाउनु पर्ने छ हो। त्यो चाहिँ अब मम्मीले थाङ्रा लाउनुहुन्छ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि एकदमै भेराइटी भेराइटी पाकिरहेको छ है त, पाकेको छ भनौँ। के छ भनेर देखाउँछु हजुरलाई, स्पेसल नै छ। यहाँ छ गाइस मेरो एकदम फेभरेट कर्ची मर्ची कुखुराको, then यहाँ छ फ्राई गरेको मासु, then यहाँ छ गाइस लेग पिस, यसको होइन भने लेग पिस बहिनीको फेभरेट,
यहाँ पोटेटो पिस फेरि।
बाबाको लागि पटेटोको पिस र बिहानको सब्जी। फेरि हामीलाई हालेको आलु किन मासु हुँदा हुँदै आलु कहाँ खान्छ,
आलु झन्डै पटेटो भयो अरे बाबा, के भयो अरे भनिदिनु न फेरि।
के
आलु चाहिँ के भयो अरे?
Potato.
Thank you so much for watching our vlog. यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला। So till then stay safe, take care, bye bye guys. भेटौँ हामी भोलिको नयाँ भ्लगमा।
मासु खाने
अब मासु खाने।
यसलाई हतार छ मासु खानु बुइ हो नि।